पोल्यान्डमा 2-3 महिनाको अन्तरालमा विविध कार्यक्रमहरू हुँदैछ र सोही कार्यक्रम पनि यहाँ भएको नेपाली सङ्घ संस्थाहरूले अथवा नेपालीहरूले नै गरिएको हो र सोही कार्यक्रम पनि नेपालीहरूको लागि भनेरै गरिएको हो। र यो गरे सँगसँगै अब चाहिँ तपाईँ हामी सोही कार्यक्रममा उपस्थित हुने कि नहुने र सोही कार्यक्रममा उपस्थित हुँदाखेरि हाम्रो लागि के फाइदा हुन्छ र अनुपस्थित हुँदाखेरि के घाटा हुन्छ त, र कार्यक्रमहरू किन अहिले चाहिँ कम्पिटिसन हिसाबमा चाहिँ गइरहेको छ पोल्यान्डमा, एक संस्थाले गरेको कार्यक्रम अर्को संस्थाले किन चाहिँ फलोअप गरेर त्यही गरिरहेको छ र त्यही गर्दाखेरि तपाईँ हामी सम्पूर्ण नेपालीहरूको लागि चाहिँ केही हदसम्म चाहिँ घाटा पो हुने हो कि अथवा फाइदा पो हुने हो कि, किन यति धेरै अत्याधिक मात्रामा कार्यक्रमहरू हुन लागेको छ पोल्यान्डमा, यो तपाईँ हाम्रो मुख्य चासोको विषय हो। नमस्कार, यति बेला फेरि पनि उपस्थित भइसकेको छु म अफिसियल युट्युब च्यानलमा। आज चाहिँ हामी विशेष पोल्यान्डमा चाहिँ विविध कार्यक्रमहरूको बारेमा र विविध सङ्घ संस्थाहरूको बारेमा विस्तृत रूपमा चर्चा गर्नको लागि उपस्थित छु। पछिल्लो समयमा पोल्यान्डमा समर सिजन लागे सँगसँगै विविध साङ्गीतिक कार्यक्रम र विविध कार्यक्रमहरू गर्ने एक प्रकारको होडबाजी अथवा एउटा कम्पिटिसन चलेको छ। किनभने कुन संस्थाले कुन महिनामा कार्यक्रम गर्ने, कसरी गर्ने भनेर एक आपसमा सम्झौता गरेर गर्नु त परको कुरा, अझ सङ्घ संस्थाहरूबिच चाहिँ एक आपसमा प्रतिस्पर्धात्मक रूपमा गएर कसले चाहिँ बढी मात्रामा राम्रो गर्न सक्ने र कसको कार्यक्रममा चाहिँ बढी मात्रामा नेपालीहरूको चाहिँ उपस्थित गराउन सक्ने भनेर यहाँ कम्पिटिसन चलेको छ। र सोही चल्दाखेरि एक हिसाबमा तपाईँ हामी आम नेपालीहरूलाई त अलिकति राहत हुन पनि सक्छ, किनभने यस्तो गर्दै गइसके पछाडि भोलिको दिनमा हरेक टिकट खरिद बिक्री दरदेखि लिएर हरेक कुरामा सहुलियत त गर्न सकिन्छ। तर यो हिसाबले पक्कै पनि संस्थाप्रति हेर्ने दृष्टिकोण भने अवश्य नै फरक पर्न सक्छ। र आज हामी त्यही विषयमा विस्तृत रूपमा चर्चा गर्न लागेका छौँ, किनभने पछिल्लो समयमा यी 2-3 महिनाको अन्तरालमा कार्यक्रमहरू र विविध सांस्कृतिक कार्यक्रमदेखि लिएर विविध जुन नेपालीहरूको लागि गरिएको कार्यक्रमहरू अत्याधिक मात्रामा हुन थालेको छ। र यसरी कार्यक्रम हुँदै गर्दाखेरि तपाईँ हामी उपस्थित जनाउन सकिने कि नसकिने र हामी जनाउने कि नजनाउने, यो कुरा पनि हामीले अति आवश्यक रूपमा पहिलो नम्बरमा प्राथमिकतामा राखेर हामीले बुझ्नुपर्ने अवस्था छ। र विविध जातीय सङ्घ संस्थाहरूले आफ्नो जातीय अस्तित्व जोगाउनको लागि आफ्नो विविध परम्परा र पुर्खौँदेखि चलिआएको रीतिरिवाज संस्कृति जोगाउनको लागि गरिएको कार्यक्रम त अलग पाटो छ भने त्योभन्दा बाहेक कार्यक्रमहरू जुन हिसाबमा होडबाजीमा गर्न लाग्यो, जुन हिसाबमा कम्पिटिसन हिसाबमा गर्न लाग्यो, यो भने पक्कै पनि एक के भन्छ, एक आफ्नो चाहिँ एउटा लाभ लिने उद्देश्यले अथवा आफूलाई फाइदा हुने हिसाबले अगाडि बढेको हामीले यति बेला देखिरहेको छौँ। र सोही देख्ने सिलसिलामा पोल्यान्डमा विविध कार्यक्रमहरू त भइरहेको हामीले देखिरहेको पनि हुन्छौँ र देख्दै गर्दाखेरि कार्यक्रम भने त्यस्तो सिस्टमेटिक हिसाबमा र नियमबद्ध हिसाबमा बसेर काम गरेको भने हामीले अवश्य नै देखिरहेको छैनौँ। यो मैले व्यक्तिगत हिसाबले भोगिरहेको छु, किनभने पोल्यान्डको हर कार्यक्रमको चाहिँ कार्यक्रम स्थलगतमा पुगेर अथवा कार्यक्रमको महसुस गर्ने व्यक्तिमा म पनि पहिलो नम्बरमा पर्छु। तर कार्यक्रम भने कुनै पनि सिस्टमेटिक हिसाबमा र नियमबद्ध हिसाबमा कुनै पनि टाइम टेबललाई फलो गरेर कार्यक्रम राखिएको भने हामीले देखिएको छैन। र यो नगर्दाखेरि भोलिको दिनमा हामी यहाँ कामको लागि चाहिँ आफ्नो टाइम टेबल म्यानेज गरेर आएको हुन्छ, लिमिट समय खर्च गरेर चाहिँ सोही प्रोग्राममा उपस्थित हुने भनेर चाहिँ आम नेपालीहरू अथवा हामीहरू सम्पूर्ण उपस्थित भएको हुन्छ। तर कार्यक्रम भने सोही उनले तोकिएको टाइम टेबलमा सुरु भएको देखिँदैन। यसरी नदेख्नुमा चाहिँ पहिलो नम्बरको तपाईँहरूको कमी कमजोरी यो हो। तपाईँहरूले कार्यक्रम टाइम टेबलमा सुरु गर्नुभयो भने अवश्य नै पोल्यान्डको हर कुना कुनाको नेपालीहरूको लागि केही हदसम्म राहत मिल्न पनि सक्छ र उहाँहरूले जुन टाइम टेबल तोकेर ट्रेनको सम्पूर्ण हिसाब गरेर आएको हुन्छ त्यो अनुसार केही हदसम्म फाइदा पनि मिल्न सकिन्छ। र यो भए सँगसँगै अब हामी थोरै कार्यक्रमहरूको बारेमा चर्चा गरौँ, त्यस पछाडि अरू हामी कार्यक्रमको प्रतिक्रिया, कार्यक्रमको आलोचना, कार्यक्रमको फिडब्याक हामी सम्पूर्ण बारेमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। र पहिलो नम्बरमा सोल्टिज इभेन्टद्वारा मे 23 तारिक शनिबारको दिन पोल्यान्डको 3वटा ठुलो ठुलो सहरमा चाहिँ नेपाली कथानक चलचित्र मिज्यू भव्य र तव्यका साथ प्रदर्शन सम्पन्न भएको छ। करिबन करिबन यो चाहिँ 3-4 वर्षको अन्तराल पछाडि पोल्यान्डमा चाहिँ नेपाली कथानक चलचित्र चलेको कारणले पनि यो पहिलो कार्यक्रम भएकोले राम्रोसँग भव्य र तव्यका साथ सफल भएको छ। जसमा चाहिँ ब्रोसोलोममा चाहिँ 101 जनाको हलको क्षमता थियो भने पोजनानमा 110 जनाको हलको क्षमता थियो भने उजमा चाहिँ 162 जनाको चाहिँ हलको क्षमता थियो। टोटल गरेर 373 जना नेपालीहरू अट्ने अथवा 373 जनाले चाहिँ मुभी हेर्न सक्ने हलको क्षमता थियो भने लगभग लगभग करिबन करिबन सम्पूर्ण हलहरू हाउसफुल जस्तै भएको थियो। त्यसमा अलिअलि दुई चारवटा तलमाथि खाली भएको चाहिँ हामीले देखिरहेका थियौँ सोसल मिडियाहरूमा भने अरू सम्पूर्ण फुल फुल हाउसफुल भएको देखेको थियौँ। यसले के पनि प्रतिक्रिया जनाउँछ भने पोल्यान्डमा पनि नेपालीहरूको बाक्लो जमाको चाहिँ छ र यो बाक्लो जमाको हुँदै गर्दाखेरि नेपाली कथानक चलचित्रको राम्रो फिडब्याक आएको छ, राम्रोसँग प्रदर्शन सफल भएको छ। सायद यो पहिलोपटक भएर पनि हुन सकिन्छ, तर फेरि यसरी हामीले पहिलोपटक गरेको देखेर फेरि पनि अर्कोले पनि त्यही हिसाबको गर्दै गयो भने र अर्को पनि मै हुँ भनेर लागि पर्नु भयो भने अवश्य नै भोलिको दिनमा फेरि राम्रो नतिजा आउँछ भन्ने छैन। त्यही भएर कुनै पनि कार्यक्रम त्यसले गर्यो हामी किन नगर्ने, हामीले किन गर्न सक्दैन भनेर पछि पर्नु भयो भने चाहिँ फेरि अवश्य नै तपाईँहरू चुक्नुहुन्छ आयोजक टिम। र यसरी चुकिसके पछाडि चाहिँ तपाईँहरूले कहिले पनि पोल्यान्डमा कार्यक्रम गर्नुहुन्छ भनेर तपाईँहरूले सोच्नु पनि हुन्न, जुन विगतको एक दुईवटा संस्थाको चाहिँ उदाहरण पनि रहेको छ यति बेला। र त्यो रहे सँगसँगै त्यही भएर अब कुनै पनि व्यक्तिले पोल्यान्डमा यो कार्यक्रम गर्यो, अब हामी यो कार्यक्रम गरौँ न त भन्नेतिर लाग्नुभयो भने चाहिँ फेरि तपाईँहरूलाई अवश्य नै समस्या पर्छ। त्यही भएर कसले के गर्यो कता गर्यो भन्नेतिर नलगाउँ कि तपाईँ हामी अवश्य नै गरौँ, तर हर नेपालीहरूको लागि काम लाग्ने खालको, लाभदायक हुने खालको, फाइदा हुने खालको काम गरौँ। यो नेपाली कथानक चलचित्र मिज्जूले राम्रो पोल्यान्डबाट पनि एउटा इतिहास रचेको छ। करिबन करिबन यो 3-4 वर्षको अन्तरालमा पहिलोपटक पोल्यान्डमा पनि नेपाली फिल्म लागेको कारणले गर्दाखेरि यो फिल्मले राम्रो रेस्पोन्सिबिलिटी पाएको छ, यो राम्रो भई भएको छ। र त्यसको लागि कार्यक्रम आयोजना गर्नुभएकोमा सोल्टी जीवनलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि तपाईँहरूले यसरी हर नेपालीहरूको हक हितको लागि अथवा नेपालीहरूको लागि फाइदाजनक हुने कामहरू गर्दै जानुहोला। यसरी गर्नुभयो भने अवश्य नै तपाईँ हामी सम्पूर्ण पोल्यान्डवासी नेपालीहरूको लागि जय जयकार हुनेछ र पोल्यान्डवासी सम्पूर्ण नेपालीहरूले तपाईँहरूलाई भोलिको दिनमा तपाईँहरूले खोज्नु पर्दैन कि तपाईँहरूलाई खोज्दै खोज्दै आउनेछ भने। अर्को छ नेपाल मगर सङ्घद्वारा अगस्त 15 तारिक शनिबारको दिन पोल्यान्डको वार्सामा चाहिँ फुटबल कार्यक्रम आयोजना गरिएको छ। फुटबल कार्यक्रम चाहिँ 7 SI tournament, त्यो पनि युरोप स्तरीय फुटबल टुर्नामेन्ट आयोजना गरिएको छ, जसमा चाहिँ युरोपभरिको साथीहरू, सम्पूर्ण टिमहरू, सङ्घ संस्थाहरू चाहिँ खेलकुदमा उपस्थित जनाउन सक्नुहुनेछ। यो खेलकुदले अवश्य नै एक देश र अर्को देशको नेपाली बीच जोडिने माध्यम पनि हो। तपाईँ हामी सम्पूर्ण फुटबल खेलाडी साथीहरू, पोल्यान्डवासी सम्पूर्ण पनि तयारी अवस्थामा रहनको लागि मैले अनुरोध गर्दछु भने युरोपभरिका सम्पूर्ण टिमहरू पनि तपाईँहरू तयारी अवस्थामा लागि परेर आउनको लागि मैले विनम्रतापूर्वक अनुरोध गर्दछु। उहाँहरूले प्राइस शुल्क र टिम फी शुल्क भनी अहिलेसम्म आधिकारिक रूपमा घोषणा गर्नुभएको छैन। उहाँहरूले अगस्त 15 तारिकको दिन वार्सामा कार्यक्रम गर्ने भनेर एउटा सूचना चाहिँ पब्लिस गर्नुभएको छ। पक्कै पनि यो खेलले तपाईँ हामी सम्पूर्णको एक नेपाली नेपाली बीच जोड्ने माध्यम पनि हुन सकिन्छ भने अर्को कुरो तपाईँ हामी भौतिक रूपमा उपस्थित भएर खेलकुदको मनोरञ्जन लिनुको साथसाथै खेलाडीहरूको हौसला प्रदान गर्न पनि सकिन्छ भने अर्को कुरो खेलकुद अथवा फुटबल भन्ने बित्तिकै पोल्यान्डमा विगतदेखि नै राम्रो त्यो फिडब्याक आउँदै गरिरहेको छ र यो फिडब्याक आउँदै गर्दाखेरि तपाईँ हामी सम्पूर्णले साथ दियो भने अझै पनि राम्रो हुनेछ। तर यो बिचमा एउटा म सम्पूर्ण संस्थाहरूलाई के चुनौती दिन चाहन्छु भने कुनै पनि एउटा टिमले फुटबल आयोजना गर्यो, भलिबल आयोजना गर्यो भन्दैमा तपाईँ हामीले गर्नै पर्छ भन्ने छैन। तपाईँ हामीले केही न केही नयाँ र एक्स्ट्रा पनि गर्न सकिन्छ। त्यही भएर तपाईँ हामीले त्यतातिर पनि सोच्नु पर्यो, किनभने तपाईँहरूले संस्थाको हाइप बढाउनको लागि र संस्थालाई केही हदसम्म फाइदा हुने हिसाबको काम हेर्नुभयो भने चाहिँ तपाईँहरू फेरि भोलिको दिनमा अवश्य नै डाउन हुन्छ। त्यही भएको कारणले गर्दाखेरि त्यो संस्थाले यो गर्यो, हामी पनि यो गर्नुपर्छ, यो गर्दाखेरि चाहिँ संस्थाको हाइप पनि बढ्ने रहेछ र संस्था फाइदामा नि आउने रहेछ भन्ने सोचाइतिर लाग्नुभयो भने चाहिँ फेरि तपाईँहरूलाई समस्या अवश्य नै पर्छ। त्यही भएर मैले मगर समाजका लागि यो एउटा चुनौती पनि दिन चाहन्छु। तपाईँहरूले फुटबल गेम नै आयोजना गर्नुपर्छ भन्ने त थिएन, त्योभन्दा बाहेक अरू पनि गर्न सकिन्थ्यो। तर यसरी गर्नु भइसके पछाडि अवश्य नै तपाईँहरूले एक युरोप बिच एउटा युरोप देश र अर्को युरोप देशबिच जोड्ने एउटा माध्यमको हिसाबमा तपाईँहरूले गर्न लाग्नु भएको छ। त्यसको लागि तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। पक्कै पनि यो खेमले तपाईँ हामी एक देश र अर्को देशको नेपाली बिच एक मित्रता जोडिनेछ र नेपालीत्वपन झल्काउनेछ, दर्शाउनेछ। अवश्य नै तपाईहरुको उपस्थितिले तपाई हामी सम्पूर्णको चाहिँ एक नेपालीपन पनि झल्किनेछ भने तपाई हामी विशेष एक युरोप देश र अर्को देश युरोप देश बीचको विशेष रूपमा चर्चा पनि गर्न सकिनेछ। त्यही भएको कारणले गर्दाखेरि पनि तपाईहरु उपस्थित जनाउन सक्नुहुनेछ। अब भने अर्को टपिक रहेको छ, टच अप नेपालद्वारा जुन 13 तारिक शनिबारको दिन पोल्यान्डको उज सहरमा विशेष रूपमा भव्य कन्सर्टको आयोजना गरेको छ, जुन कन्सर्टमा चाहिँ नेपालको टप 10 भित्रै पर्न सफल ब्यान्ड, पछिल्लो युवा पुस्ताले एकदमै सर्वाधिक मात्रामा रुचाएको अथवा रकिङ जनराबाट आफ्नो राम्रो हाइप बढाउन सफल गायक सबिन राईको टिम चाहिँ यति बेला युरोप टुरमा रहे सँगसँगै उहाँले पोल्यान्डमा पनि आफ्नो साङ्गीतिक प्रस्तुति दिने भएको छ। पोल्यान्डमा चाहिँ टच अप नेपालद्वारा प्रेजेन्टेड हुनुहुन्छ उहाँहरू, त्यो पनि विशेष गरेर उज सहरमा हुनुहुन्छ। त्यही भएर तपाईहरू जो जो सबिन राईको टिमलाई पोल्यान्डमा स्वागत गर्न चाहनुहुन्छ अथवा सबिन राईको टिमको तपाईहरू फ्यान हुनुहुन्छ भने तपाईहरूले टिकट पहिल्यै बुक गर्नुभयो भने अवश्य नै तपाईहरूले राहत मिल्नेछ। त्यही भएर तपाईहरूले टिकट चाँडोभन्दा चाँडो बुक गर्नुहोस् र सबिन राईको टिमलाई पनि हामी पोल्यान्डमा welcome गर्न चाहन्छु। मलाई सम्भवतः मैले सुनेअनुसार यो दोस्रो पटक हो र सबिन राईको, र यसरी दोस्रो पटक पोल्यान्डमा हामीले यो पटक चाहिँ भव्य र तव्यका साथ पनि उहाँलाई welcome गर्नुपर्ने अवस्था पनि छ, किनभने उहाँको यस्तो टुर त भइरहेको छ, तर यो भने दोस्रो पटक हो पोल्यान्डको लागि। त्यही भएर टच अप नेपाललाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। जुन 13 तारिक शनिबारको दिन बेलुका 8 बजेबाट कार्यक्रम सुरुवात गरिएको छ र यसरी हामीले कुनै पनि कलाकार अथवा कला गला भएको व्यक्ति चाहिँ युरोप टुरमा निस्किरहेको छ भने हामीले पोल्यान्डमा पनि ल्याउनुपर्छ, किनभने पोल्यान्डमा पनि नेपालीहरूको बाक्लो बसोबास छ र जमको छ भन्ने एउटा उदाहरण नै हामीले देखाउनु पनि पर्नेछ। किनभने हामीले कला र गलाको सधैँ सम्मान गर्नुपर्छ, किनभने जो कलाकारहरू एउटा नेपालीहरूको लागि विदेशी भूमिमा पनि आफ्नो साङ्गीतिक प्रस्तुति दिने र जो नेपालीहरूको लागि चाहिँ भरपुर मनोरञ्जन दिने भनेर एक निस्किएको अथवा युरोप टुरमा आएको कलाकारहरूको लागि चाहिँ अवश्य नै हामीले अरू स्वागत गर्नुपर्छ। त्योभन्दा बाहेक विविध कार्यक्रमहरू भनेको आफ्नो ठाउँमा छ र मैले यो विशेष गरेर यो किन फोकस गरिरहेको छु भने तपाई हामीले कुनै पनि कलाकारलाई यहाँसम्म ल्याएर, युरोप टुरमा निस्किएको कलाकारलाई यहाँसम्म ल्याएर हामीले नेपालीहरूको चाहिँ यसरी जमाएको छ, यति धेरै भिडभाड छ भनेर हामीले देखाउन खोज्यो भने, झल्काउन खोज्यो भने अवश्य नै कलाकारहरूको पनि मान सम्मान उच्च हुनेछ भने तपाई हाम्रो पनि राम्रो हुनेछ र तपाई हामीले पनि गीत सङ्गीत कार्यक्रममा झुल्न सक्नुहुनेछ। र त्यसको लागि यदि तपाईहरू सबिन राईको कार्यक्रममा आउन चाहनुहुन्छ भने तपाईहरूले टिकट लिनुपर्ने हुन्छ। टिकट तपाईहरूले www.touchupnepal.com मा पनि तपाईहरूले भेटाउन सक्नुहुन्छ अथवा तपाईहरूले www.pandavevent को चाहिँ वेबसाइटमा पनि तपाईहरूले भेटाउन सक्नुहुन्छ। टिकट तपाईहरूले विभिन्न व्यक्तित्वहरूबाट खरिद गर्न सकिन्छ अथवा तपाईहरूले नरेश सापकोटासँग पनि तपाईहरूले प्रत्यक्ष रूपमा सम्पर्क गरेर पनि तपाईहरूले टिकट लिन सक्नुहुनेछ। टिकट तपाईहरूले जतिभन्दा जति चाँडो समयमा लिनुभयो भने अवश्य नै भोलिको दिनमा तपाईहरूको सिट बुकिङदेखि लिएर हरेक कुरामा तपाईहरूलाई फाइदा पनि हुन्छ। र यदि होइन भने फेरि भोलिको दिनमा टिकट पाइएन यताउति भन्नु पर्यो भने फेरि अर्को समस्या हुन्छ। त्यही भएर पनि तपाईहरू टिकट लिन सक्नुहुनेछ। भने अर्को रहेको छ पाण्डव इभेन्टद्वारा अगस्त 15 तारिक शनिबारको दिन राति 10 बजेबाट पोल्यान्डको वार्सामा बृहत रूपमा कन्सर्ट आयोजना गरिएको छ र सोही कन्सर्ट चाहिँ अवश्य नै पोल्यान्डको लागि एक इतिहासमय पनि बन्नेछ, किनभने सोही कन्सर्टमा चाहिँ नेपालको चाहिँ टप 10 अथवा टप 10 भन्दा नि माथिल्लो लेभलको चाहिँ एक जमानामा निकै हाइप बढाउन सफल 1974 AD band team आउँदैछ। अवश्य नै 1974 AD band टिमको चाहिँ गीत सङ्गीत नसुन्ने मान्छे कमै मात्रामा होला, किनभने उहाँले चाहिँ वृद्धदेखि लिएर बालापनसम्मको व्यक्तिलाई समेटिने खालको गीतहरू चाहिँ उहाँको युट्युबमा सर्वाधिक मात्रामा ट्रेन्डिङ अथवा मिलियन मिलियन भ्युजमा तपाईहरूले देख्न पनि सक्नुहुनेछ। त्यही भएको कारणले गर्दाखेरि यो चाहिँ अगस्त 15 तारिक शनिबारको दिन बेलुका राति 8 बजेबाट रहेको छ। तपाईहरू अगस्त 15 तारिकको दिन पोल्यान्डको वार्सा आउनुहोस्, बिहानै दिनभरि तपाईहरू फुटबलमा इन्जोय गर्नुहोस् र बेलुका भइसके पछाडि तपाईहरू पाण्डव इभेन्टको प्रोग्राममा जान सक्नुहुनेछ। र पाण्डव इभेन्टले टिकट सेलिङको क्रममा उहाँहरूले स्टेज बाई स्टेप राखिएको छ। पहिलो नम्बरको स्टेप पनि सकिसकेको छ, दोस्रो फेज पनि सकिसकेको छ, अब भने तेस्रो फेज सुरु भइसकेको छ। र पहिलो फेजमा टिकट अलिक कम थियो र दोस्रो फेजमा ठिक ठिकै थियो भने अब तेस्रो फेजको टिकट हाई हाई हुँदै गइरहेको छ। त्यही भएर तपाईहरू सम्पूर्ण टिकट चाँडोभन्दा चाँडो लिनुभयो भने तपाईहरूलाई पक्कै पनि सहजता, सरलता र सस्तो पनि पर्नेछ। त्यही भएर पनि तपाईहरु टिकट एकदम चाँडो लिन सक्नुहुनेछ, जसको लागि तपाईहरुले www.pandavevent.com बाट पनि तपाईहरु लिन सक्नुहुनेछ अथवा www.touchupnepal.com बाट पनि लिन सक्नुहुनेछ। यो कन्सर्ट अथवा यो साङ्गीतिक कार्यक्रम चाहिँ पोल्यान्डको लागि एक इतिहासमय कार्यक्रम पनि बन्नेछ, किनभने पछिल्लो समयमा पोल्यान्डमा नेपालीहरूको बाक्लो जमाको रहे सँगसँगै यो एउटा प्रोग्रामले, यो कन्सर्टले पक्कै पनि पोल्यान्डमै पनि नेपालीहरूको चाहिँ राम्रो इतिहास, राम्रो बसोबास छ, बाक्लो बसोबास छ, नेपालीहरूको चाहिँ राम्रो जमाको छ भन्ने एउटा यो इतिहास पनि बन्नेछ। अवश्य नै 1974 AD band भन्ने बित्तिकै हर नेपालीहरूले नसुनेको मानेको छँदै छैन, प्राय कमै मात्रामा छ। र यदि तपाईहरुले सुन्नु भएको छैन भने अवश्य नै युट्युबमा गएर 1974 AD भनेर सर्च गर्नुहोस्। त्यस पछाडि तपाईहरुले युट्युबमा सर्वाधिक मात्रामा वृद्धदेखि बालपनसम्मले सुन्न मिल्ने गीतहरू तपाईहरुले भेटाउन सक्नुहुनेछ। त्यो पनि विशेष गरेर हामी कामबाट थकाइ, तनाव, टेन्सन भइरहेको मान्छेलाई एक प्रकारको चाहिँ रिफ्रेसनेस गर्ने गीतहरू चाहिँ 1974को चाहिँ तपाईहरुले पाउन सक्नुहुनेछ। र यदि तपाईहरु युट्युबमा सर्च गरिसके पछाडि अवश्य नै गीत सुनिसके पछाडि तपाईहरुले टिकट त लिनुहुन्छ, किनभने युट्युबमा गीत सुन्नु र आफू प्रत्यक्षदर्शी भएर लाइभ कन्सर्ट हेर्नुमा चाहिँ छुट्टै मजा आउँछ, छुट्टै आनन्द आउँछ। त्यही भएर तपाईहरुले टिकट चाँडोभन्दा चाँडो लिनुभयो भने पनि राम्रो हुनेछ। अगस्त 15 तारिक शनिबारको दिन राति 10 बजेबाट कार्यक्रम सुरु हुनेछ। यो चाहिँ बृहद रूपमा लाइभ कन्सर्ट हो। यो चाहिँ कुनै पनि सांस्कृतिक कार्यक्रम अथवा यो विविध सरसम्मान कार्यक्रम अथवा यो विविध मान सम्मान कार्यक्रम होइन। जुन कार्यक्रममा गइसके पछाडि तपाईहरु भरपुर रूपमा गीत सङ्गीतमा मात्रै रम्न र झुल्न सकिन्छ। त्यही भएर पनि तपाईहरु यो कार्यक्रममा चाहिँ सकेसम्म टाइम मिल्छ भने तपाईहरु उपस्थित हुनुहोला, किनभने यो कार्यक्रम चाहिँ एक इतिहासमय कार्यक्रम पनि बन्नेछ। र यो 1974 भनेको नेपालदेखि डाइरेक्ट पोल्यान्डको लागि आउने हो। उहाँहरू कुनै पनि युरोप टुरको लागि पनि होइन, केही पनि होइन। यसरी नेपालदेखि पोल्यान्डसम्मको लागि नेपालीहरूको लागि भनेर आउँदै गर्दाखेरि तपाईँ हामी पोल्यान्डमा बस्ने नेपालीहरू उपस्थित हुने कि नहुने र हाम्रो कर्तव्य के हो भन्ने कुरो तपाईँ हामीले सोच्नु पनि पर्नेछ। र विशेष गरेर गीतहरू पनि अत्याधिक मात्रामा राम्रो र सुन्नौ सुनौ मन लाग्ने खालको भएको कारणले गर्दाखेरि पनि तपाईँ हामी उपस्थित हुँदाखेरि खासै असर भने परिँदैन। त्यही भएको कारणले गर्दाखेरि वर्षौँदेखिको थकान, तनाव, टेन्सन हामीले सोही गीतको लाइभ कन्सर्टबाट पनि हामीले मेटाउन सकिन्छ। त्यही भएर पनि तपाईहरू उपस्थित हुन सक्नुहुनेछ। अर्को साङ्गीतिक कार्यक्रम पनि रहेको छ, जुन कार्यक्रममा चाहिँ जेम्स बोय टिमले चाहिँ साङ्गीतिक प्रस्तुति दिने भएको छ। र यो टिमलाई यहाँसम्म ल्याउने अथवा यो कार्यक्रम गर्ने चाहिँ वज्र इभेन्ट रहेको छ र सोही कार्यक्रम पनि भव्य र तव्यको साथै हुने देखिरहेको छ। पक्कै पनि जेम्स बोयको गीत नसुन्ने नेपालीहरू कमै मात्रामा होला, किनभने जेम्स बोयको गीत पनि युट्युबमा मिलियन मिलियन भ्युज गएको हामीले देखिरहेको हुन्छ। त्यही भएर पनि तपाईहरू जो जो जेम्स बोयलाई सपोर्ट गर्न चाहनुहुन्छ र जेम्स बोयको गीत मनपर्छ र यो नेपाली कार्यक्रम हो हामीले सम्पन्न गर्नुपर्छ भन्ने भयो भने तपाईहरूले अगस्त 8 तारिक शनिबारको दिन चाहिँ पोल्यान्डको वार्सामा गर्ने भनेर उहाँहरूले भन्नुभएको छ। तर आधिकारिक रूपमा उहाँहरूले मिति, लोकेसन र टिकट दर पब्लिस गर्नुभएको छैन। सायद केही समय पछाडि गर्न पनि सकिन्छ। यो कार्यक्रम चाहिँ एक नेपालीहरूको लागि नै गरिएको कार्यक्रम हो र तपाईहरूले जेम्स बोय भने पछाडि हर नेपालीहरूले पक्कै पनि सुनेको पनि हुन सकिन्छ र यदि नसुनेको भए तपाईहरूले युट्युबमा गएर सर्च गर्नुभयो भने अवश्य नै गीतहरू मिलियन मिलियन भ्युजको तपाईहरूले प्राप्त गर्न सकिन्छ। किनभने हामीले गीतहरू टिकटकतिर, युट्युबतिर सुनेको चाहिँ हुन्छौँ, तर सुन्ने सके पछाडि नि कसको गीत हो के हो भन्ने कुरा हामीलाई आधिकारिक रूपमा खबर थाहा हुँदैन र हामी त्यसैमा अल्मलिरहेको हुन्छौँ। त्यही भएको कारणले गर्दाखेरि अगस्त 8 तारिक शनिबारको दिन चाहिँ हामी जेम्स बोयको चाहिँ साङ्गीतिक कार्यक्रममा इन्जोय गर्न सकिनेछ। अब यो कार्यक्रमहरू चाहिँ यो मैले अहिलेसम्म आधिकारिक रूपमा सूचना अथवा पब्लिस भएको कार्यक्रमहरूको बारेमा चर्चा गरिरहेको छौँ यतिन्जेलसम्म। र कार्यक्रमहरू चाहिँ लगभग लगभग 4-5 वटा कार्यक्रमहरू रहेको छ अब यो 2-3 महिनाको समयमा। र यसरी कार्यक्रमहरू रहँदै गर्दाखेरि कार्यक्रम तपाईँ हामी सम्पूर्ण नेपालीको लागि नै गरिएको हो। पोल्यान्डमा जोसुकै नेपाली कार्यक्रमहरू हामी नेपालीहरूको लागि नै गरिएको हो। तर तपाईँ हामी उपस्थित हुने कि नहुने र हाम्रो उपस्थितिले के हुन्छ र हामी उपस्थित भएन भने के हुन्छ भन्ने कुरा पनि तपाईँ हामीले डिसिजन गर्नुपर्ने कुरा हो। हामी विदेशी भूमिमा छौँ र हामी विदेशी भूमिमा रहे सँगसँगै तपाईँ हामी सम्पूर्ण बुझ्ने नै हुनुहुन्छ र हामी बुझिसके पछाडि चाहिँ जुनसुकै कार्यक्रमहरू गर्दाखेरि कार्यक्रममा उपस्थित हुनको लागि उचित छ भने तपाईँहरू उपस्थित हुनुहोस्, यदि उचित छैन भने, तपाईँहरूसँग समय छैन भने सकेसम्म उपस्थित नहुँदाखेरि पनि राम्रो। किनभने पहिलो नम्बरमा तपाईँहरूले पोल्यान्डमा हामी श्रमजीवी गर्न आएको हो, तपाईँहरूले कामको लागि फोकस गर्नु पर्यो भने दोस्रो नम्बरमा तपाईँहरू आफूसँग फ्यामिलीलाई टाइम दिनु पर्यो। यदि तपाईँहरूको फ्यामिली पोल्यान्डमै हुनुहुन्छ भने फ्यामिलीलाई टाइम दिनु पर्यो, यदि नेपालमा हुनुहुन्छ भने नेपालको लागि टाइम दिनु पर्यो र तेस्रो नम्बरमा मात्रै तपाईँहरू जुनसुकै कार्यक्रममा जाने, साङ्गीतिक इभेन्टमा जाने र विविध ठाउँमा जाने भनेर तपाईँ हामीले निर्णय गर्दाखेरि चाहिँ औचित्य हुन्छ। मैले सधैँभरि त्यही गर्छु र तपाईँहरू सम्पूर्णलाई पनि म त्यही गर्नको लागि विनम्रतापूर्वक अनुरोध गर्दछु। र कार्यक्रमहरू पछिल्लो समयमा विविध सङ्घ संस्थाहरूले कम्पिटिसन हिसाबमा गर्न लागेको छ र संस्थाहरूले कार्यक्रमहरू कम्पिटिसन हिसाबमा गरे पनि, फाइदाजनकको लागि गरे पनि, घाटाजनकको लागि गरे पनि कार्यक्रम गर्ने भनेको हर नेपालीहरूको लागि नै हो। तर जस्तै यो सेड्युल हेर्दाखेरि यो 2-3 महिनाको अन्तरालमा हामीले केही नछुट्याए पनि 1500 देखि 2000 जोलोटी चाहिँ हामीले कार्यक्रमको लागि छुट्याउनु पर्ने देखिएको छ यो 2-3 महिनाको अन्तरालमा। र 2000 जोलोटी भनेको फेरि हाम्रो लागि नर्मल्ली यो 2-3 महिनाको लागि खाना पुग्ने, टोटली रासन पानीको लागि पुग्ने खर्च पनि हो। र हामी अब यता रासन पानीमा ध्यान दिने कि कार्यक्रममा उपस्थित हुने, त्यो तपाईँमै डिपेन्डेन्ट पर्ने कुरा हो, त्यो तपाईँले डिसाइड गर्ने कुरा हो। तर कार्यक्रमहरू चाहिँ हर नेपालीहरूको लागि नै भनेर गरिएको हुन्छ। जुनसुकै नेपालीहरूले गरे कार्यक्रम पनि नेपालीहरूको लागि नै गरेको कार्यक्रम हुन्छ। र अर्को फाइदा के हुन्छ भने कार्यक्रममा जाँदाखेरि हामी विविध नेपालीहरूसँग भेटघाट गर्छौँ र नेपालीहरूसँग भेटघाट गर्दै गइसके पछाडि हामीले केही जानेको बुझेको कुरा सेयर गर्न पनि सकिन्छ भने अर्को हामीले विविध व्यक्तिहरूसँग भेटघाट पनि गर्न सकिन्छ र पोल्यान्ड सम्बन्धी नीति नियम कानुन सम्बन्धी पनि हामी विस्तृत रूपमा छलफल गर्न पनि सकिन्छ। कार्यक्रममा जाँदाको अर्को फाइदा भनेको चाहिँ त्यो हो। र घाटाको कुरो गर्दाखेरि चाहिँ घाटाको कुरामा तपाईँहरूको आर्थिक पाटो घाटा हुन्छ, त्यो तपाईँहरूले म्यानेज गर्न सक्नुपर्छ। यदि म्यानेज गर्न सक्नु भएन भने अवश्य नै समस्या चाहिँ पर्छ। त कार्यक्रमहरू पोल्यान्डमा विविध हुँदै आइरहेको छ र अहिले पनि विविध कार्यक्रमहरूको सेड्युल सार्वजनिक भइसकेको छ र भोलिको दिनमा पनि हुन्छ नै, किनभने पछिल्लो समयमा पोल्यान्डमा नेपालीहरूको बाक्लो बसोबास रहेको छ। यसरी बाक्लो बसोबास रहे सँगसँगै तपाईँ हाम्रो उपस्थितिले पनि कार्यक्रमको शोभा अझ बढ्ने त छ, तर तपाईँ हामी एक युरोपियन कन्ट्रीमा भए सँगसँगै तपाईँ हामी चाहिँ लामो समय कसरी हुन्छ पोल्यान्डमा बस्ने र लामो समय बस्नको लागि चाहिँ तपाईँ हामी विविध सङ्घ संस्थामा लाग्नको लागि होस् अथवा विविध कार्यक्रमहरूमा लाग्नको लागि होस्, तपाईँ हामीलाई सम्पूर्ण नेपालीहरूको आवश्यकता चाहिँ पर्छ। त्यही भएर पनि तपाईँ हामी सकेसम्म टाइम म्यानेज गरेर कार्यक्रममा भौतिक रूपमा उपस्थित हुँदाखेरि चाहिँ धेरै राम्रो हुन्छ र तपाईँहरू सकेसम्म टाइम मिल्छ भने उपस्थित हुनुहोला। र यसरी उपस्थित भइसके पछाडि तपाईँ हामी भोलिको दिनमा पोल्यान्डमै लामो समय बस्न पनि सकिन्छ र विविध व्यक्तिहरूसँग पोल्यान्ड सम्बन्धी छलफल पनि गर्न सकिन्छ र केही आफूले जानेको बुझेको कुरा सेयर गर्न पनि सकिन्छ र आफूले नजानेको कुरो सिक्न पनि सकिन्छ। यो चाहिँ कार्यक्रममा उपस्थित हुनुको फाइदा हो। त्यही भएर तपाईँहरू सम्पूर्ण नेपालीहरूलाई म यो विनम्रतापूर्वक अनुरोध गर्दछु, यदि तपाईँहरू खेलकुदमा इन्ट्रेस्ट हुनुहुन्छ, खेलकुद खेल्न चाहनुहुन्छ, खेलकुदमा सहभागिता जनाउनुहोस् र अरू नेपाली सङ्घ संस्था कार्यक्रमहरूले आयोजना गरेको कार्यक्रममा पनि तपाईँहरू सकेसम्म उपस्थित हुनुहोला। तर सक्दै सक्दैन भने त अब मैले केही पनि भन्न चाहेन। यदि आफ्नो टाइम मिल्छ भने, आर्थिक पाटो रूपमा आफ्नो आर्थिक राम्रो छ भने तपाईँहरू उपस्थित हुनुहोला। किनभने कुनै पनि कार्यक्रमको टिकट शुल्क दर 100 जोल्टी 200 जोल्टी हुन्छ भने त्यहाँसम्म जाने आउने ट्रेन भाडा र खाने खर्च गर्दाखेरि करिबन करिबन हाम्रो 500 देखि माथि जोलोटी खर्च हुन्छ। यो कुरा तपाईँहरूले कहिले पनि नभुल्नुहोला। त्यही भएर पनि टिकट शुल्क लिमिट हुन्छ। टिकट शुल्क तिर्नको लागि हामीलाई कुनै पनि समस्या भएन, तर हामी चाहिँ त्यहाँसम्म पुग्नको लागि चाहिँ ट्रेन भाडादेखि लिएर उबर भाडादेखि लिएर बोल्ट भाडा धेरै भएको कारणले गर्दाखेरि पनि यो समस्याहरू आउँछ। यस्तो कुरामा चाहिँ तपाईँ हामीले एकदमै विचार गर्नुपर्ने हुन्छ। त्यही भएर तपाईँहरू सम्पूर्णलाई मैले यो आजको कार्यक्रम र प्रोग्रामहरूको सेड्युलहरूको बारेमा भिडियो तयार गरेको। कार्यक्रमहरू यस्तै हो, पोल्यान्डमा हुँदै गर्छ। तपाईँ हामी टाइम मिल्छ भने उपस्थित हुनुपर्छ।
हुनुहोस् र टाइम मिल्दैन भने त के गर्नु, पहिलो नम्बरमा काममा प्राथमिकता दिनु। त्यो भए सँगसँगै यति बेला पोल्यान्ड सरकारले चाहिँ आप्रवासीहरूलाई अत्याधिक मात्रामा टाइट गरे सँगसँगै यहाँ विविध नीति नियमहरूले गर्दाखेरि हामी नेपालीहरूले धेरै समस्या परिरहेको छ। हामीले त्यो विषयमा पनि गहन रूपमा बुझ्नुपर्ने अवस्था छ, छलफल गर्नुपर्ने अवस्था छ, किनभने भोलि सानो सानो गल्तीले गर्दाखेरि तपाईँ हामीलाई पनि समस्या पर्न सक्छ। त्यही भएर हामी चाहिँ अब अलिकति सचेत सजग हुनुपर्ने अवस्था आइरहेको छ। तपाईँ हामी सम्पूर्णलाई यस्तै यस्तै इन्फर्मेसन अथवा आफूले मैले जानेको बुझेको भोगेको कुरा केही केही तपाईँहरूमा सेयर गर्दै आइरहेको छु। तपाईँहरूले पनि राम्रो रेस्पोन्स दिइरहनु भएको छ, एउटा विश्वास दिइरहनु भएको छ। भोलिको दिनमा हामी तपाईँहरूको त्यो विश्वास भरोसा टुट्न दिने छैन भन्दै आजको भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हस् त, नमस्कार।